होला दुईटा बोतल लिएर। एकजना चाहिँ काखमा सुत्ने भन्छ, अनि फेरि एकजना पनि आउनुको छ। Hello everyone, welcome back to my channel. आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर। अनि हामी पनि आमा छोरा एकदमै सन्चै त भन्नु मिल्दैन नि छोरा। छोरा आज रातभरि सुत्नु नसकेर के भयो के भयो नि मक्खीमा रुनुहुन्छ। अनि अलिअलि रुगा पनि लागिरहेको छ। रुगा मार्गी त हाम्रो त एकदमै के भन्नु कमनै भइसक्यो। हाम्रोतिर चाहिँ अहिले पुरै घरि घाम लाग्छ, घरि पानी पर्छ, यस्तै भइरहेको छ असारको महिना। अनि म चाहिँ आज दुईजनाको गोठाला छु। अनि मम्मी र दिदी चाहिँ तल बारी खन्नु जानुभएको छ। बारी खन्नु भन्नाले त्यो घाँसहरू सफा गर्नु। यहाँ चाहिँ मकैभित्रै पुरै कोदो रोप्नु हुँदो रहेछ नि त, त्यही भएर अहिलेदेखि नै पुरा फारफुर गर्नुपर्ने रहेछ। हाम्रोतिर चाहिँ यस्तो हुँदैन, सो त्यही गर्नु जानुभएको छ। अनि म चाहिँ यहाँ दुईजना नानीहरू हेर्दै बसिरहेको छु। निसु चाहिँ एकछिन यहाँ मोबाइल हेर्दैछ, उसलाई चलाउनु हुँदैन, अब छुनु हुँदैन, बोलायो भने ऊ के भइजान्छ। सो त्यही भएर मैले उसलाई यत्तिकै छोडिरहेको छु। अनि म चाहिँ नानी यहाँ समातेर बसिरहेको छु। हामी चाहिँ सब खानासाना खाएर पनि नि आफ्नो आफ्नो काममा गइसक्नुभयो। म चाहिँ नानीलाई एकछिन साइन सुतेको थियो, त्यही भएर मैले चाहिँ हतार हतारै यहाँ गाग्रीहरू एकदम फोहोर भएको थियो, अनि अलिकति लुगा धोएँ, अनि मेरो कोठा सफा गरेँ। अनि मेरो छोरा चाहिँ खासमा चाहिँ मैले निसु यहीँ थियो, यहीँ बाबाले छोडिदिनु भएको थियो। अनि छोरा चाहिँ यहाँ यो कोक्रोमा सुतिराख्नु भएको थियो कि, तर म उता बाहिर गाग्री धुँदै थिएँ, एक्कासी करायो सायन। अनि त्यही भएर म चाहिँ आएको त यहाँ निसुले हलाइराखेको थियो। अनि मेरो विचारमा चाहिँ निसुले आज भाइलाई उठाए जस्तो छ, होइन होइन होइन, निचु दादाले उठाउनु भयो हो। यो गाला के भएको तिम्रो? सायु सायन चाहिँ यहाँ खेलिरहेको छ। चाहिँ हाम्रोमा यहाँ मासु आएछ। कति केजी हो अङ्कल? 2 केजी। आइ धन्यवाद। बस्दै गर है। यता तल तुम्बाहरूको पनि छ कि के हो? मासु लिएर आए। औ खै दादा? मासु मासु। छ्या छोरा भुइँमा तपाईँ सबै। ए मिट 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 हो क्या छोरा यो? आउनु। भागेको झन्। म यसलाई यहाँ आरीमा राखिदिन्छु। सो यहाँ राखेर फ्रिजमा गल्लामै हालिदिनु पर्यो। यहाँ हेर न, मेरो छोरा चाहिँ पुरै खाँदै, उसलाई खेली खेली खुवाउनुपर्छ। ऊ एकजना चाहिँ यहाँ हिँडेको हिँडेकै। अनि मैले चाहिँ यहाँ छोरालाई एप्पल अनि लिटो मिक्स गरेर दिँदैछु। चलो ल सबै झऱ्यो छोरो। निसुले चाहिँ उसको भाइलाई एक सामान पनि दियो, सब यहाँ खेल्दै थियो, सब उता लगेर गयो। औ आरुसे नो बेटा, यो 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 माम्मी म यो चप्पल छि छोरा छ्या। तपाईँ त के गर्नु, सफा गरिराख्नु पऱ्यो, सकिँदैन रहेछ यो बामे सर्ने भएपछि फेरि। अनि फेरि यस्तो खुल्ला ठाउँमा छोडिदिएन भने अलिक बच्चाहरू कस्तो अलिक दिमागै जो साइलेन्ट तरिकाको हुन्छ अरे नि त। त्यही भएर यहाँ मेरो छोराको टुप्पी हेर न। औ एकजना चाहिँ उहाँ गएर बसिरहेछ। खोला दुईटा बोतल लिएर। हाँ के गरेको? त्यो फुटो भने नि म फेरि ले ले। साइन साइन छोरा साइन यी टिक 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 आउनु त यी साइन आउनु आउनु यहाँ। उसको चाहिँ दाइ जहाँ जान्छ त्यहीँ जानु खोज्छ। ल अब यता आयो, अब यतै आउँछ नि। यो फुटो भने निसु म के गर्नु? निसु यो फुटो भने यसरी गर्दै भुलाउँदै माम दिनुपर्छ। अब छोरा ल ल ल ल पेट्याक्क फेरि भुइँमा झार्छ। यहाँ एकजना चाहिँ काखमा सुत्ने भन्छ, अनि फेरि एकजना पनि आउनु खोज्छ। के गर्नु, मेरो हालत के भयो, मेरो हालत के भयो। निसुले यहाँ सुत्छु भन्छ, साइन पनि सुत्छु भन्छ। छोरा खेली खेली गर्दै गर्नु ल। दादा सुत्नु आँटेछ, दादा निदाउनु लागेछ छोरा। ल सुत्नु ल निचु सुत्नु ल, सुत्नु लाग्यो भनेको त। छोरा खेली खेली गर्नु न ल। दुईजना बच्चा हेर्नुको पिटा यस्तो हुन्छ। एकजना उसको दाइ सुत्नु लागेर काखमा आएको छ, साइन पनि बस्छु कि बस्छु भन्छ। अनि के गर्नु, के हेर्नु, बच्चा हेर्नु, जहाँ अब त्यति बच्चा हेर्नु भन्नुहुन्छ नि मान्छेहरूले होइन। भोग्नेलाई मात्र अनि गर्नेलाई मात्र थाहा हुन्छ क्या, हेरेकोलाई मात्र थाहा हुन्छ, नगर्नेले मात्र भन्यो जहाँ अब बच्चा हेर्नु भनेर त कम्ती गाह्रो हुन्छ। मम्मी म जान्छु भनेको यहाँ दुईजनालाई सक्नुहुन्न भनेर आफै जानुभयो काममा, कम्ती गाह्रो हुन्छ त दुईजनालाई हेर्नु। म चाहिँ अहिले मेरो छोरा सुताएर पनि मैले चाहिँ यहाँ खाजा मम्मीहरूको लागि चाहिँ खाजा रेडी गर्दैछु। खाजामा चाहिँ आज मैले त्यही रोटी पोल्नु लागेको छु। यसलाई चाहिँ यहाँ चिनी लगाएर अब यहाँ रोटी पकाउनु पर्ने छ। एकजना मान्छे चाहिँ यता हुनुहुन्छ, ये पुरै बानाना खाएर, बानाना र म्याङ्गो थियो यहाँ, मैले यहाँ लिएर राखिदिएको। नो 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 नो, यो सबै खाने यिनीहरू ए नो। अब उसलाई निन्द्रा लाग्यो होला, अब फेरि उसलाई सुताउनु पर्ने हुन्छ। पालै पाली बुझ्यो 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 बुझ्यो। यहाँ आँप काटेर खानु लागेको निसु र मैले। निसुले चाहिँ यता खाँदैछ, अब मैले यसलाई खानुपर्ने हुन्छ। को हिँडेको भनेको त यो बिरालो पो रहेछ हौ। अहिले त तराईतिर त लास्टै सिजन हो नि यो आँपको, हाम्रोतिर चाहिँ आँपै हुँदैन क्या। त्यति गुलियो चाहिँ छैन रहेछ। मेरो तेल ततिसक्यो, त्यति गुलियो चाहिँ छैन।